सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई फोन गरेको विषयले राजनैतिक वृत्तमा हलचल ल्याएको छ। गत शनिबार माओवादी नेता वर्षमान र एमाले महासचिव शंकर पोखरेलबीच कुराकानी भएको थियो। शंकर पोखरेलले आफूलाई अध्यादेशबारे सहयोगको अपील गर्दै फोन गरेको विषय वर्षमानले गुल्मी पुगेर खोलिदिएका थिए।
संविधान संशोधनको कुरा गर्दा दुई तिहाई उहाँहरूसँग छैन। संविधान संशोधनको कुरामा हामी जमेर बहस गर्छौं। जनताका पक्षमा संविधान संशोधन हुन्छ भने हामी तयार छौं, तर अहिलेका प्राप्त अधिकारहरू पछि हट्न हामी दिँदैन भन्ने हाम्रो प्रतिबद्धता थियो, स्पष्ट बुझाइ थियो। आज आउँदा त सरकार संसद प्रतिनिधि सभामा दुई तिहाई छ भनेर धाक लगाउने सरकार राष्ट्रिय सभामा जाँदा सामान्य बहुमत पनि रहेनछ। अध्यादेश हिजो अस्ति नै पेश गर्नु पर्थ्यो, तर सकिराखेका छैन। आज मात्रै एमालेका महासचिव शंकर पोखरेलजीले म यता आउँदै गर्दा, पाल्पामा आउँदै गर्दा फोन गरेर यो अध्यादेश त देशको आवश्यकता छ, सहयोग गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। भन्दा हिजो चाहिँ एक शब्द अध्यादेशको बारेमा कुरै नगर्ने, अस्तिसम्म हुङ्कार गर्दै हुनुहुन्थ्यो, हामी दुई दलीय बनाउने हो, पेलेर जान्छौँ, हामी यसो गर्छौँ भन्नेहरू अहिले चाहिँ हामीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्नलाई सहयोग गर्नुपर्छ, गर्नुहोस् भनेर अनुरोध गर्ने ठाउँमा पुग्नु भएको छ।
शंकरले सहयोग मागेको विषयलाई वर्षमानले सार्वजनिक गरेको यो विषयले अहिले संशय मचाइदिएको छ। वर्षमान उक्त कुरा खुलेपछि राजनीतिमा कतिपय कुराहरू गोप्य हुने र यस्ता विषयलाई सार्वजनिक खपतको विषय बनाइनु दुखद भएको भन्दै शंकरले गुनासो र आपत्ति प्रकट गरे। वर्षमानसँगको टेलिफोन संवादबारे सामाजिक सञ्जालमा टिप्पणी गर्दै पोखरेलले कम्युनिस्ट पार्टीबीचको ध्रुवीकरणका लागि आफूले प्रयास गरे पनि पुनको कुरा नबुझेको बताएका छन्। पोखरेलले भनेका छन्, जहाँसम्म राजनीतिक ध्रुवीकरणका सन्दर्भमा त्यसप्रति नेकपा एमालेको नीति स्पष्ट छ। विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता सफल भयो। अब पुनः त्यही काम गर्नु उचित हुँदैन। कार्यकर्ताको मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमानजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ। यस्तो अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र महासचिव शंकर पोखरेलले कम्युनिस्ट पार्टीबीचको सहकार्यको कुरा सार्वजनिक रूपमै बताएपछि सत्तारूढ दल नेपाली कंग्रेसभित्र हलचल ल्याएको छ। आफूसँग सत्तामा रहँदा रहँदै अन्य कम्युनिस्ट पार्टीसँग मिलेर अघि बढ्न खोजेको स्वीकारोक्ति महासचिव तहकै नेताबाट बाहिरिएपछि एमाले फेरि माओवादीसँगै मिल्ने त होइन भन्ने कुराले कंग्रेस सशंकित बनेको छ। एमाले महासचिवको अभिव्यक्तिलाई कंग्रेसको तल्लो तहका नेतादेखि पार्टी सभापति शेरबहादुर देउवासम्मले नै गम्भीरतापूर्वक लिएका छन्। कंग्रेस नेताहरूले पोखरेलको अभिव्यक्तिप्रति गम्भीरता दर्शाउँदै पार्टी सजग हुनुपर्ने सुझाव पार्टी सभापति देउवालाई दिइसकेका छन्। देउवा इतर समूहले यसै पनि एमालेसँग मिलेर सरकार गठन गरेको मन पराएको छैन। खुलेर इतर समूहका नेताहरूले सरकार र प्रधानमन्त्री ओलीको कार्यशैलीको विरोध गर्दै आएका छन्। कंग्रेस महामन्त्री गगन कुमार थापाले त अहिलेको प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गर्ने बताउने गरेका छन्।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि एमाले र प्रधानमन्त्री ओलीका काम र अभिव्यक्तिप्रति आपत्ति जनाउने गरेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कंग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ न कांग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ।
त्यस्तै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि कंग्रेस एमाले गठबन्धनबाट बनेको दुई तिहाईको सरकारले देशमा सुशासन र न्यायको पक्षमा काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
सरकार बनेको 5 महिना जति भयो, सरकारले हामीहरूले अपेक्षा गरेको जस्तो, जनताले अपेक्षा गरेको जस्तो सरकारले गर्न सकेको छैन भन्ने कुरा तपाईँको प्रधानमन्त्रीकै निकै उसबाट पनि थाहा हुन सक्छ। उहाँले नै भनिरहनु भएको छ, भइरहेका छैन, कहिले मन्त्रीमण्डल चेन्ज गर्ने सुनिन्छ, कहिले के सुनिन्छ, तर यो सरकारलाई असफल हुने छुट चाहिँ नै छैन।
त्यसो त यसअघि प्रधानमन्त्री ओलीले पनि अस्वाभाविक रूपमा बारम्बार देउवालाई सत्ता हस्तान्तरण गर्ने भन्दै आश्वस्त पार्न खोजेका थिए। अङ्कगणितको बलियो साथ हुँदाहुँदै बारम्बार सत्ता हस्तान्तरणको अभिव्यक्ति आउनुको पछाडि स्थायित्वमा आशंका हुँदै आएको छ। यति मात्र नभई कंग्रेसमा बढ्न थालेको आन्तरिक विवाद, भू राजनीतिक परिस्थिति र ओलीको हताशपूर्ण अभिव्यक्तिले समेत गठबन्धन परिवर्तन हुने संकेत बलियो देखिन्छ। यसले कंग्रेस एमाले मिलेर बनाएको वर्तमान सरकार कहिलेसम्म टिक्ला भन्नेमा प्रश्न समेत उठेको छ।